एसीसी अन्डर 19 पुरुष प्रिमियर कपको उपाधि रक्षा अभियानको निर्णायक मोडमा नेपालले आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। लगातार दोस्रो पटक उपाधिको लक्ष्यसहित युएई पुगेको टिमले सोमबार उपाधिका लागि घरेलु टिमको सामना गर्ने भएको हो। खेल 10:45 बजे सुरु हुनेछ। नेपाल प्रतियोगितामा अपराजित रहँदै फाइनलसम्म पुगेको हो। समूह चरणमा नेपालले साउदी अरेबिया र हङकङलाई फराकिलो अन्तरले हराउँदै सेमिफाइनलमा पुगेको हो। समूह सीको विजेता नेपालले सेमिफाइनलमा मलेसियालाई 9 विकेटको फराकिलो अन्तरले हराएर फाइनलमा पुगेको हो। सेमिफाइनलमा नेपालका नितेश कुमार पटेलले 4 र चन्दन रामले 3 विकेट लिएपछि 52 रनको झिनो लक्ष्य मात्रै 1 विकेट गुमाएर सचिलाई पूरा गरेको हो। त्यसअघि नेपालले हङकङलाई 119 रनले हराएको थियो। नेपाल लगातार दोस्रो उपाधिको पर्खाइमा छ। युएईले ओमान माथि 8 विकेटको जित निकालेर फाइनलमा स्थान बनाएको हो। 19 वर्ष मुनिको एसिया कप आउँदो डिसेम्बरमा युएईमै हुँदैछ। फाइनलमा पुगेका नेपाल र युएई दुवै एसीसी 19 वर्ष मुनिको एसिया कपमा छनौट भइसकेका छन्।